गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्याभेट।
कार्यक्रम गौण्याभेट। महान चाड तीज पर्व पूर्वमा चल्याको, नारीको उत्सव भई देशैमा फल्याको। महिलाको पर्व तीज भदौका महिना, पूर्वको चलन भणी बताउँथ्या सैना। पल्ली थियो पूर्वको चलन ऐल देशैभरि, होइगयो देशैको पर्व स्वतन्त्र छन् नारी। महान चाड नारी तीज वर्षौं वर्ष आउन्या, यही बेला नारी जातमा खुसियाली छाउन्या। शिवजीको व्रत बस्न्या हरतालिका तीज, रमाउनु उसैमा निको जी छ आफूसित। महान तीजका भाका डिजेमा बज्याको, हातभरि सिसाको चुणी मेहेन्दी सज्याको। रातो साडी खुट्टा पाउजु चिटिक्कै सज्याको, रंगी रे बिराङ्गी पोती गलामा बाँध्याको। कैभन्दा को कम हुन्या कम्मर कस्याको, तीज हो स्वतन्त्र पर्व व्रत बस्याको। नाचगान मनोरञ्जन महिला हाँस्याका, व्रत बसी नारी जाति भाकामा नाच्याका। सरसफाइ चिटिक्क पडी कलर खाद्याका, छमछम पाउजुको ताल रिबन बाद्याका। हर्ष रे उमङ्ग छाई मनमुटु साँच्याका, एकै कम्मर नाची नाची तीन ठाउँमा भाँच्याका। चिटिक्क सज्याका कसा पार्वती जसा, उत्तम पाइहाल्या वर शिव भगवान जसा। शिवजीकी महिमा इसी जसी काइन तसी, पानीको छिटोलै नखाई व्रत बसी बसी। सिद्ध बाबा बैजनाथ प्रभु परमेश्वर, रक्षा गरे गंगेश्वर बाबा डागेश्वर। व्रत बसी आत्मा साँची नारीका गाथाले, मनकामना पूरा गरौ समयजी माताले, मनकामना पूरा गरौ समयजी माताले। अर्जुन मल्ल ठकुरीजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया सँगै कार्यक्रममा गौण्याभेटका यही बसाइबठे आज लगै गौण्याभेटले बर तमरा माझमा सधैँ जस्या हम टुप्लुक्क उपस्थित भइग्या पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। हजुर तम हमलाई सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका बहुत गाउँ ठाउँमा प्रत्यक्ष रेडियोबठे सुन्ना छौ देखिया मजाले आनन्द पाडी कार्यक्रममा गौण्याभेटलाई सुन्ना छौ। तस्याइ अब अनलाइन भयो, हाम्रो पात्रो भयो, तस्याइ फेसबुक लाइभ भयो देखिया युट्युब भयो, बहुत माध्यमबाट कार्यक्रममा गौण्याभेटलाई सुन्ना छौ रे सुणुन्छौ रे माया गरन्छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ संग्यौ।
तस्याइ कार्यक्रमलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसल, यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। यहीको शाखा शिवनाथ चाहिँ सुल्लेखानमा छ। सेवा गद्या मौका एकबार सबै सबै दिया सुनचाँदी सम्बन्धीको केही कारोबार गद्दु भ्याले। तस्याइ मिनो सपिङ सेन्टर मेलौली 7 मर्सल्या बजारमा छ, जहाँ धेक्या भौतुनिका कपडा जुत्ता चप्पल भयो, तस्याइ श्रृङ्गारका दानका पूजाका सामान मिल्लान रे गाडीको लै व्यवस्था छ। सेवा गद्या मौका एकबार मिनो सपिङ सेन्टर यो मेलौली नगरपालिका 7 मर्सल्या बजारमा छ। एकबार सेवा गद्या मौका सबै सबैलाई दिया भणबर मैले आग्रह गरेसँगै आज धेक्या महिलाहरूको महान चाड हरितालिका तीजको मुख्य दिन, विशेष गरेर आज त भौतै ठाउँमा लगभग सबै गाउँघरमा धेक्या सबै गाउँठाउँमा तिज विशेष कार्यक्रम भया हुनो, काहीँ काहीँ महोत्सवलै भया हुनो, काहीँ तिज विशेष कार्यक्रम भयो, काहीँ देउडा प्रतियोगिता भया होलो। जे होस् आजको यो तिज पर्वलाई कस्या मनैया तमले, कसो कसो गरन्छ खासमा तमरतिर रे कसो छ तिजको धेक्या रौनक कतिसम्मको छाइरहेछ आज, यी सासाइ कुरडीकानी जोड्ला संग्यौँ। दिनभर धेक्या पानीले नखाइबर निराहार व्रत बसेका महिला दिदीबहिनी अब अहिले पूजापाठमाइलै हुनाउ धेक्या बसाइमिन्जा पूजापाठ गरेर नाचगान गर्ने चलन छ। आज फलफुल मात्रै खाइबर भोल नुहाई धुवाई गरेर खाना खाने चलन लै छ धेक्या। कसो गरन्छ व्रत खासमा, कहाँको कसो चलन छ, कहाँ कसो चलन छ, यी सासाइ कुरडीकानी जोड्ला। समग्रमा आज तमरा आवाजबठे देउडा गीत सुन्नु भन्नाले धेक्या कुरडीकानी जोड्ला, तिजको शुभकामना आदान प्रदान गर्ला। तसै अब देउडा गीतलै बहुत छन्, समय पुगेसम्म देउडा गीत लगै हम वाचन गरिदिउँ। विशेष गरिबर शुभकामना आदान प्रदान गर्ला। आजका गौण्या भेटमा सबै सबैलाई निम्तो छ। 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या संग्यौले। अब सुरुवातमा निको देउडा गीतले दारो गड्डाउँ, तम धेक्या तमरा माझमै देउडा गीत राख्दाउँ, थोडा बेरमा आउँला, रेडियो छाडबर काहीँ जन गया।
यो माया जाली भ्योला छुट्यो माया, निष्ठुरी जन भए सम्झिरहे।
यो माया जाली भ्योला छुट्यो माया, निष्ठुरी जन भए सम्झिरहे।
तेरो नाम लेखेको मन मुटुमा, हुन्छ मन हे सानो भुलै जान।
तेरो नाम लेखेको मन मुटुमा, रुन्छ मन हे सानो भुलै जान।
ठाउँ खाली खाली भ्योला छुट्यो माया, निष्ठुरी जन भए सम्झिरहे।
ठाउँ खाली खाली भ्योला छुट्यो माया, निष्ठुरी जन भए सम्झिरहे।
निष्ठुरी जन भए सम्झिरहे।
तेरै निउति साँचेको जिउ जवाना, झल्को तेरै आउँछ यो मन रुन्छ।
तेरै निउति साँचेको जिउ जवाना, झल्को तेरै आउँछ यो मन रुन्छ।
साथ रहन पाइएन छुट्यो माया, अधुरो साथ भयो धोको रह्यो।
साथ रहन पाइएन छुट्यो माया, अधुरो साथ भयो धोको रह्यो।
हजुर हजुर, निष्ठुरी जन भए सम्झिरहे पक्का लगै। आज त सबै आफ्ना आफ्ना मानिसहरूलाई सम्झँदै आउनान् धेक्या संग्यौँ। कोही पूजापाठमा छ व्यस्त, कोही नाचामा छ, कोही नाच तक्कामा छ, कोही गीत गाउनामा छ। जे होस् अब कोही दिनभर आज नाचगान गरेर धेक्या बसाइमिन्जा थग्र्या हुनौ, मजाले कार्यक्रम सुन्नर्या हुनौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। सबै सबैलाई निम्तो चाहसँग कार्यक्रम गौण्या भेटमा आस्या। आज विशेष गरेर हम तिजको शुभकामना आदान प्रदान गर्ला, कस्या मनया तीज कहाँ भयो, आज तमरा गाउँघरमा तीज कसो भयो, इसा इसा कुरडीकानी जोड्ला। सब्बै सब्बैलाई निम्तो छ। 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या रे। सुरुवातमा कोही संगी आइरहन पुइ हाँ। नमस्कार हजुर।
हेलो दादा, दुई हात जोडे नमस्कार।
लौ पुइ हजुर, नमस्कार, नमस्कार। को बोल्ला छौ, कै ठौरबठे?
मै पाटन 1 बठे बोल्ला दादा, दर्शन बोहरा।
दर्शन बोहरा पाटन 1 बठे धेक्या।
हजुर दादा।
दर्शनजी, बहुत समय पैथर पुग्या तमरे, कहाँ थ्या इसम्म?
थोक्कै टाढा थ्या दादा, घरबठे टाढा, थोक्कै काम विशेष बाहिर थ्या भन्नु पऱ्यो दादा।
कति सम्झिराखन्थ्या पुइ गौण्याभेटलाई?
अब सम्झन्थ्या दादा, धेरै धेरै सम्झन्थ्या, गद्दे के हो, समय परिस्थितिले अब के गद्दे, फोन गर्दा नाइ मिल्यो भन्नु पऱ्यो दादा।
पक्का लगै जे होस्, मनबठे सम्झिराखन्थ्या धेक्या।
हजुर दादा।
आज पुइ तमरा गाउँघरतिर तीज पर्व मनायो कि नाइ?
मनायो भन्नु पऱ्यो दादा, स्कुलमा नाचगाना भयो भन्नु पऱ्यो दादा, मनायो। तमले कस्याँ मनायो थ्या अब?
अब धेक्या यहाँ लगै मेलौलीमा भया हो र अब हम त जाइबर तक्कामा थ्या धेक्या।
हजुर दादा।
पारे पल्ला खण्डा नरेजी त पारे पल्तिर पल्तिर कुनातिर जाइबर नाच्तामा थ्या धेक्या।
हजुर दादा।
लौ पुइ तमलाई तीजको शुभकामना, तमरा गाउँघरका सबैलाई तीजको शुभकामना छ, तमलाई दियो शुभकामना पुइ छुट्टिन पुइ हाँ।
मेरो तर्फबाट लै सबैलाई धेरै धेरै तीजको धेरै धेरै शुभकामना छ भन्नु दादा। तर मेलौलीकी मौजौलाई शुभकामना दिएको छुट्टिन दादा, नमस्कार।
लौ पुइ नमस्कार। दर्शन बोहराजी आइरैथ्या, बहुत पैथर पुग्या धेक्या उन कार्यक्रममा। जे होस्, काम विशेषले बाहिरतिर थ्यौँ, सम्झद्दु धेक्या, मुइ मनपट्टि सम्झिराखन्थ्यौँ, फोन गद्दु नाइ पाया भन्ना थ्या। खुसी लाग्यो, आउना दिनमा लै आस्या भन्नु मुइ दर्शनजीलाई रे। यही बेला कोही संगी आइरहन पुइ हाँ, आजि मुइ उनलाई स्वागत गर्या। लौ पुइ तमले पठायाका देउडा गीत लै धेक्या मुइ कार्यक्रमबठे वाचन गर्लो। नमस्कार हजुर। नमस्कार भन्ना थ्यो, उन्जा त उन फोन काटिबर गया। चञ्चला भट्टजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनेनाका मान्छे हुन्। रातैबठे माण्या संग्यौ मेलौलीकी तीज, देउडा खेल्ल्या मन थियो तम संगीसित। दिव्यांश लै आउन्या हो कि मेलौलीकी तीज, मनका कुरा लेखिदिनौ हात छैन सिप। कसी तीज मनाइरैछा बेलु बैनी तिरुवा, तीजको शुभकामना दिन्या कोटी गाउँका बिरुवा। चैत 14 गते हुन्या काइँ काइँ भयो साइत, गया कि नाइ भावना गोसी तीजकीलाई माइत। घर जुन्या मन लाग्गो हो दिव्यांशलाई सुचे, घर छौ कि माइत छौ ओ गायत्री बुदी। दिनभरि व्रत गद्दाउ शिवजीका हन् कथा, आज भोलि काँ हरना ओजी गाउँका राधा। तीजका होटलमा आइछ मेर बुदी डम्मर, पोर मुइलै ढोग दिछ होइरयै अम्मर। घरमा एकली छुइ म आउँ भणी सुच्याको, फोटो हाली पठाइदिय दिव्यांश बुद्याको। तीजका झरपरमा हौ कि ओ नरेन्द्र चन्द, अर्खा दिन आउँलो दादा आज कलम बन्द, अर्खा दिन आउँलो दादा आज कलम बन्द। चञ्चला भट्टजीलाई बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीत लेखबर पठाइरहेथ्या। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुना रिया भन्नु मुइ सबै सबैलाई। हमरा हिन्दू यो धार्मिक जो ग्रन्थ, यही ग्रन्थ अनुसार के भन्लाइ छ कि धार्मिक यो धेक्या एक पृष्ठभूमि भन्नु मुइ तमलाई। राजा हिमालयले आफ्नी चेली पार्वतीको कन्यादान भगवान विष्णुसित गरिदिने धेक्या वचन दिइरहेको थियो। त्यो वचन पार्वतीलाई मन नपड्या पैथर एक घनाघोर जंगलमा जाइबर शिवजीको तपस्या गर्यो भण्यो पार्वतीले रे। अब पार्वतीले तपस्या गरेको 100 वर्ष पुरा हो गएको थियो भण्यो, उन्जासम्मले तपस्या गरेको फल नाइ मिल्लै थियो भण्यो। अब एक दिन तै पार्वतीजीले धेक्या शिवलिङ्गको स्थापना गरिबर पानी लै नपिबर निराहार व्रत बसिरहेको थियो भण्यो रे उनीहरू कठोर व्रतलाई शिवजीले धेकबर शिवजी प्रसन्न भया भण्यो। ल पुइ अब मनको सोच्या पुरा होलो भणबर उनले जब आशीर्वाद दियो त उही आशीर्वाद दिइसके पैथर शिवजी र पार्वतीको ब्याह हुन पुग्या हो भन्ने एक धार्मिक कथन छ रे। उही दिन के थियो भण्यो कि भाद्र शुक्लको तृतीयाको दिन थियो भण्यो धेक्या। उसै दिनबठे आजका दिनलाई महिलाहरूले हरितालिका तीज भणबर मनाउनान्। विशेष गरिबर हमरा समाजमा एक कुरो के छ कि व्रत क्याकी लेखा बस्या हो भण्यालाई नै शिवजी जस्तो वर पाउँलो भणबर मै व्रत बस्या हुँ भन्नान् धेक्या। खासमा तसो नाइ हो, कसो हो कि पार्वतीले पो शिवलाई पाउँलो भणबर व्रत बसिरहेको थियो र शिवलाई पायो रे उनले जो प्रार्थना गरिरहेको थियो ऊ प्रार्थना पुरा भयो धेक्या, शिवलाई पाउने उनले व्रत बस्यो। तस्याइ जस्या मै छु त मैले मन पराएको मान्छे मैले पाउनु, उइकी लेखा व्रत बस्नु मेरो लेखा तीज हो धेक्या। पार्वतीकी लेखा मात्रै शिवजीलाई मन पराइरहेको थियो, शिवजीसँग बिहा होलो भन्ने हिसाबले उनले व्रत बसिबर उनले जब कठोर व्रत गर्यो त उनलाई शिवजी मिले धेक्या। तै हिसाबले समग्रमा तीजको अर्थ के हो भन्या कि आफूले मन पराएको मान्स मिललो भणिबर धेक्या तीजको व्रत गद्द्यान। तै हिसाबले अब पछिल्लो समयमा त के क्यालै भन्नान कि नाइ नाइ अब आयु बढाउन, स्वास्थ्य लाभको कामना गद्दाउँ, सन्तान सुखको प्राप्तिको कामना गद्दाउँ लै भन्नान। ठिकै हो धेक्या यो, के भन्नान, सकारात्मक हिसाबले यिन कुरा सोच लिबर व्रत बस्नु ठिकै हो। त अब जो दिनभर पान लै नपिने भया उठी पुइ धेक्या दिनभर नाच्यो त उन्जा कोही बेहोसै होइदिने, आज समाचार लै सुन्नर्या हुना काहीँ काहीँ कोही बेहोस भया नचा नचाइ ढल्या कसैलाई अस्पताल पुगायो भन्ने इसा इसा लै समाचार हुनान धेक्या। तै हिसाबले विशेष गरेर आफ्ना स्वास्थ्यको ख्याल गरेर तमले तीज पर्व मनाउनु पडन्छ, पड्या लगै हो धेक्या, यो हाम्रो संस्कृतिभित्र लै पडन्छ। तै हिसाबले म सबै सबैलाई आग्रह गरे रे यही बेला कोही सँगै आइरहन, म स्वागत गर्दौ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
मेलौली 7 बठे हो दादा, पुष्पा भट्ट।
पुष्पा भट्ट धेक्या?
हजुर।
हम त काँ ब पुष्पाजी त आज नाचामा छन् खुबै भन्ने सुन्थ्यो रे, कति नाच्या अब आज?
झिक्कै नाच्या दादा, कन्न पीड हो रे नचा नचा रे।
कन्न पीड रहेछ। कहाँ भयो त्यो कार्यक्रम आज तीजको?
ताई मेलौली आया हो दादा।
कठै कठ, मेलौली आया हो धेक्या तीजको कार्यक्रम हेद्दाकी लेखा?
अँ दादा, तमलाई नच्चा थाया कहाँ कहाँ सब लाइबर।
कठै कठ, अब हुन त नाच्चु त बीच बीच जाइबर लै नाच्चु भन्नान कोही कोही धेक्या।
हजुर, हजुर।
हामीले भन्यो कि अब पालो पुरा गर्दैनौ भनेर कुनालाई नाच्या होला, तमले धेक्या रहेछ, खुसी लाग्यो पुरा। अब तीजमा आज बहुत नाच्या भणापछि थग्र्या हुना अब धेक्या।
अँ दादा, थोडा थोडा थगिरह्यो हो।
पक्का लगै। तीजका व्रत बस्या कि नाइ तम आज?
बस्या हो दादा।
तीजका व्रत बस्या धेक्या?
अँ दादा।
अब आज तीजका व्रत बस्या, अल्ले के हुने भयो कार्यक्रम? अब पूजापाठ, खानापिना के हुने हो, कसो हुने हो अब?
आज पूजापाठ गर्दै हो दादा, आरती हुने भयो रातभरि।
पूजापाठ गर्यो, आरती, भजन कीर्तन गायो, खाना कति बेला खाने भ्या तम?
खाना भोलि रातनी पूजापाठ गरिबर खाने भ्या, रातनी हौसर धोइबर।
कठै कठ, बेली बसा खाएको खाना भोल बिहान भन्ने मिन्जा त अल्ले केही होलो, त्यसो पानी सानी अथवा केही फलफुल खानु पड्या त होलो ब?
फलफुल खाइन्यो, पानी खाइन्यो, खाना नाइ खाना।
अब खाना आए धेक्या डबल हमले फलफुल खाइदिइहाल त खानाको के रह्यो धेक्या महत्व?
फलफुल धोइने भयो धेक्या दादा।
पक्का लगै, तसो भइहाल त अब मनले सोच्या जो मान्स मिलोलो भन्ने होलो धेक्या तमरो लगै मनसाय त।
तसोइ हो दादा।
ल पुइ, अब तमले मनले खोज्याको जसो रोज्याको जसो मिल्यो रे त्यो कुरालाई चाहिँ भगवान शिवले पुरा गरिदियान भन्ने आशा विश्वास छ। तीजको शुभकामना दिया पुइ छुट्टिन पुइ, हाँ।
तमलाई, पल्ला खण्ड दादालाई, रेडियो मेलौलीकी सबै मौजलाई, रेडियो सुनिबस्या सबैजनालाई तीजको र गौरा पर्वको शुभकामना भनी छुट्टिन दादा, नमस्कार।
लौ पुइ नमस्कार। पुष्पाजी आइरथ्या, कुरडी कहानी जोड्यो रे देउडा गीत धेक्या आज हम नाइ सुणाउन रे क्याकि तीज हुने मिन्जा तीजका कुरडी कहानी जोड्यो, तस्याइ तीजको शुभकामना दियो, छुट्टी बर्गो धेक्या आज हम तै हिसाबले कार्यक्रमलाई ऐतर बढाइरहेछ। वीरेन्द्र भट्ट बिरुजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिनाका मान्छे हुन्। गाउँघरतिर रन्की आयो तीजैको लहर, दिदीबहिनी नाच्न्या हुन् गाउँ बेसी सहर। वर्ष दिनमा एकचोटि दिदीबहिनीको काज, घरबठे माइत आउन्या मनौनाकी तीज। मल्ली झेल तल्ली झेल बीचमा छ झाडी, कति निको सुहायाको दिदीबहिनीलाई साडी। ब्या गर्याका व्रत बस्या निको होइजाउ भणी, बिनब्या गर्याका व्रत बस्या निको वर पाउँ भणी। सबजना परदेश रया मै एकलै घर, झट्ट आस जीवन गोकर्ण ललित डम्बर। चञ्चला जेठज्या तीजकीलाई आउँलो मुइलै गाउँमा, आज बसा 8 बज्या सबै होइर्या जमा। गाजरीबठे बामन औन्या हमरा कन्नामा, जस्यापन देउडा खेल्ल्या सबस्या हेद्दामा। दिनभरि उपास रही भोलका दिन खन्या, सबै तम दिदीबहिनी खुसीले होइजान्या। आजको तीज हाँसी खेली निकरी मनया, सबजनालाई तीजको कठै शुभकामना दिया, सबजनालाई तीजको कठै शुभकामना दिया। वीरेन्द्र भट्ट बिरुजीलाई बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै छन् पुइ, हाँ, नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
म शिवनाथ 6 कानलीदेखि सरिता चन्द बोल्लार्यो दाइ।
काँबठे को भण्या अब?
शिवनाथ 6 कानलीबठे सरिता चन्द बोल्लार्यो।
निका छौ सरिताजी?
निका छौँ दादा, तम छौ निका?
हम लगै निकै छौँ। आज तीजका व्रत बस्या बनाइ तम?
बर्याउ दादा।
तीजका व्रत बस्या धेक्या?
हजुर दादा।
ऐतर त कहाँ अब भोक लागि भणबर इजालाई खुबै झिलौन थ्या भणो, कसो साँची हो ब?
नाइ नाइ दादा, खाली भन्ने हाम्रे।
पक्का लगे अब खानापिना त भोल बिहानै होलो धेक्या?
हजुर दादा।
पुइ बसाइ मिन्जा धेक्या नाचगान हुन्छ, भजन कीर्तन हुनान अधिकांश ठाउँमा, तमरतिर कसो हुन्छ ब?
हुन्छ दादा, रमाइलो भइरहेछ।
जे होस् नाच्चामा छौ धेक्या?
हजुर दाइ।
ल पु ल, बहुत बहुत धन्यवाद छ कार्यक्रममा आया र अब तीजको शुभकामना दिया छुट्टिन पुइ हाँ।
हजुर?
तीजको शुभकामना दिया पुइ तम।
हजुर दादा, सम्झिँदै बिदा हुन्छ।
लौ पुइ लौ, अब यही हुनु हो पुइ शुभकामना भणबर हमलाई चित्त बुझाउन हाँ संग्यौ धेक्या कार्यक्रममा आइरैथ्या, कुरडीकानी धेक्या जोड्यो तस्याइ शुभकामना दियो भण्या मुइलाई सम्झिबर ग्या, बहुत बहुत धन्यवाद छ। दीपक दयालजीका देउडा गीत छन्, बैतडी जिल्ला मेलौली नगरपालिका 1 रडमा घर, अच्याल नासिक छन्। क्या छ र जिन्दगी हाम्रो, जिउ जोबन ढल्न्या हो, महल झोपडीवाला लास चिता जल्न्या हो। मरिग्या लैजानु क्या छ, खाली हात आयाका, सुख भन्नु कसो भयो, दुःख मात्र पायाका। धनी गरिब भन्नु नाइ हो, लास नाङ्गो हुन्या हो, धन सम्पत्ति याइरन्या हो, पापी मन रुन्या हो। गाउँलेको काँच चाइन्या, छिमेकीका आँसु, पेट्रोल टायर बाली जलाउन्या हुन् मासु। पहिलो पाइला यो धरतीमा नाङ्गै हो टेकेको, जति गया संसार छाडी नाङ्गै छ धेक्याको। जिन्दगी डुल्याको डुलै नासिक पन्जाब, जेठका बतास जसो उडन्छ कन्जाब। तेरो क्या छ मेरो क्या छ खुसीले हाँसौँला, दुई दिनको जिन्दगी हो पिरदी गाँसौँला, दुई दिनको जिन्दगी हो पिरदी गाँसौँला। दीपक दयालजीलाई बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 1 रडमाका संगी अच्याल नासिक छन्, बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी छन् पुइ हाँ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
म शिवनाथका पोखराबठे बोल्यो दादा, जयमल दमाई।
निका छौ जयमलजी?
हजुर दाइ, ठिकै छु, और हजुर छ आराम?
हम लगै ठिकठाकै छौँ। आज तमरा तैतिर तीज पर्व कस्या मनायो ब?
ठिकै मन मेरो दाइ, नचरण भुलाउनु।
दिनभरले नाच्चामा हुन्, अहिले नाच्चामा छन् धेक्या?
हजुर दाइ।
तमलै नाच्या अब?
नचाउँदा अहिले छु मुइ।
तमलै खुबै नाच्चामा हो धेक्या तसो भयाले।
हजुर हजुर, खुबै नचाउँदा भुलाउनु बिजी लागिरहेछ।
पक्का लगै खुसी लाग्यो धेक्या। अब महिला दिदी बहिनीलाई धेक्या तम शुभकामना दिया पुइ हाँ तीजको।
लौ पुइ दाइ, सबै पल्ली तमलाई दिनु, मुइ पल्ला खन्ना बस्या दाइलाई दिनु। तसै आज महिला दिदी बहिनीहरूलाई सबैलाई तीजको लाखौँ लाख शुभकामना भन्दै छु। नमस्कार।
लौ पु नमस्कार। जयमलजी आइरैथ्या, कुरडीकानी जोड्यो, देउडा गीत सुणाइबर गया। आजि कोही संगी आइरहन पुइ हाँ, मै उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
म मेलौली 7 मस्तमाण्डोबठे भूपेन्द्र भट्ट सानो बोल्ला रे भन्नु पऱ्यो दाइ।
भूपेन्द्र भट्ट सानो बोल्ला छौ धेक्या?
हजुर हजुर।
निका छौ भूपेन्द्रजी?
हजुर, मै निकै छौँ, तम छ आराममा?
हम लगै ठिकठाकै छौँ। तीज हेद्दाकी लेखा कहाँ गया तम आज?
आज त स्कुलमा भयो त भन्नु पर्यो, दायरोमा गयो भन्नु पर्यो।
जे होस् ठिकठाकै भयो धेक्या कार्यक्रम।
हजुर हजुर।
लौ शुभकामना दिया पुइ तमलाई हाँ, सबै सबै दिदी बहिनीलाई।
ठिक छ, ठिक छ, सबै पल्ली तमलाई पार पल्ला सुन्ना नरेश दाइलाई इन्जा कहाँ बिचन छिट्टो छ भन्यो, नच्च छ भन्यो, तनलाई त रेडियो मेलौली होली उनलाई, विशेष गरेर महिला दिदीबहिनीलाई, रेडियो सुनिबसेका सबै सबैलाई महिला यो तीजको शुभकामना भनेर छुट्टिनौ दाइ, नमस्कार।
लौ पु नमस्कार। भूपेन्द्रजी आइरैथ्या, कुरडीकानी जोड्यो धेक्या, तस्याइ तीजको शुभकामना दिइबर उन लगै गया संग्यौ। तम लगै आशा कुरडीकानी जोड्डौँ, विशेष गरिबर धेक्या यो तीजको शुभकामना आदान प्रदान गद्दौँ। यो तीज पर्व भनेको धेक्या भदौका शुक्ल द्वितीयाबठे पञ्चमीसम्म 4 दिन मनाइने गरिन्छ। बेली, आज, भोल, पर्खीसम्म धेक्या विशेष गरिबर बेली दर्खायो, आज तीज पर्व, भोल धेक्या पूजापाठ गद्दान, पर्खी धेक्या यसलाई बिदा गद्दान संग्यौ। अब तमरतिर कसो छ, कि छ कुरडीकानी धेक्या इसिसी जोड्ला, सबै सबैलाई निम्तो छ। कोही संगी छन् पुइ हाँ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार भन्ना थ्यो, उन त कहाँ अब कार्यक्रममा नि थ्याको छौ धेक्या, अब उहाँइ नच्चामा थ्याको छौ, न्या त कुरडीकानी जोड्डाकी लेखा समस्या हो गई, उन्जा छुट्टीबर गया, आजि आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
हजुर नमस्कार दाजु।
को बोल्ला छौ संग्यौ?
म सुनादेक कुवाबठे सुरज साउद बोल्ला रे दाजु।
निका छौ सुरजजी?
हजुर, तम छ निका?
हम लगै ठिकठाकै छौँ। तीज पर्व कसो भयो तमरतिर आज? तम त अब ताइँ क्या अब काममा छको सब तसै काम गर हाँ संग्यौ भन्ना थ्यौ, छुट्टी बर निकै धेक्या हुन कार्यक्रममा आइसक्या भइतर निकै कुरडीकानी जोड्याले कुरडीकानी जोड्या जो हुन्छ हाँ संग्यौ, सबै सबैलाई थाहा भया कुराकानी हो रे। आज कोही संगी आइरहन पुई। नमस्कार हजुर।
नमस्कार दाइ।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
म खलगाडीबठे वडा नम्बर 5 बठे बोल्लार्यौँ दादा।
तमरो नाउँ के हो ब?
भुवन हो दादा।
पुरा नाउँ भन्ना ब?
भुवन जोशी।
निका छौ भुवनजी?
हजुर, तम छ दादा?
हम लगै ठिकठाकै छौँ। तमकी लेखा को बा आज व्रत बरे थ्या भण, को हुनु बस्या? भुवनजी आएर थ्या। को हुनु व्रत बस्या भन्न थ्या धेक्या, उन त भुल्क्या कसो, को बस्या, को बस्या व्रत धेक्या सँगै इसो छ कार्यक्रममा आस्या कुरडीकानी जोड्ला रे बेला कोही छन् पुई आजि। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
म भागेश्वरबठे बोल्लार्यौ दाइ, करिश्मा जोरा।
करिश्मा जोरा भागेश्वरबठे धेक्या।
हजुर दाइ।
निका छौ करिश्माजी?
हजुर दाइ, हम निका छौँ, तम छौ मेलौली परिवार सबै निका?
हम लगै ठिकठाकै छौँ। तीजका व्रत बस्या बनाए आज?
बस्या हौँ दाइ।
तीजका व्रतै बरेछौ धेक्या तसो भयाले।
हजुर।
अब खानपिन कुन्जा हो ब?
अब त सकभर खानु पर्ला दाइ।
आजै खाहाल्यौ धेक्या?
आज त हैन, या बिहानसम्म खानु पर्ला।
जे होस्, अबले नाचगान हुन्छ, आरती भजन कीर्तन हुनान, धो हुन्जासम्म नाच्यो, मजाले भोल बिहान हटसट धोबर खानु पर्यो धेक्या।
हजुर दाइ, पक्कै पनि।
पक्का लगै। लौ पुइ तीजको शुभकामना तमलाई लै छ, तमलै दियो पुइ, हाँ।
सर्वप्रथम त हजुर दाइलाई सम्झना हो, तीजको लाखौँ लाख शुभकामना भन्नु हो। तैपछा रेडियो सुन्ने सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना भन्दै छुट्टिन्छु। नमस्कार।
लौ पुइ नमस्कार भन्नौ हमलै। अब तमलाई एक गीत सुणन हाँ संग्यौ। मेलौली सुनचाँदी गहना पसल तस्याइ मिनु सपिङ सेन्टरले प्रायोजन गरिरहेछ कार्यक्रमलाई। सबै सबैलाई थाहा छ धेक्या, एक बार सेवा गद्दे मौकालाई तमलाई मुइ दिया भणबर आग्रह गद्दौ र अब तमरा माझमा निको देउडा गीत राख्दाउँ। थोडा बेरमा आउँला, रेडियो छाडबर काइँ जन गया।
रातभरि सपना तेरो बिर्स्यौँ कस्या तेरो माया।
रातभरि सपना तेरो बिर्स्यौँ कस्या तेरो माया।
बाडुली दिनभरि प्यारी बसिरहे फर्की आउलो दुखैले परदेशी भया।
बाडुली दिनभरि प्यारी बसिरहे फर्की आउलो दुखैले परदेशी भया।
सम्राइले परानी झुरी बिर्स्यौँ कस्या तेरो माया।
सम्राइले परानी झुरी बिर्स्यौँ कस्या तेरो माया।
उदास मनभरि प्यारी बसिरहे फर्की आउलो दुखैले परदेशी भया।
उदास मनभरि प्यारी बसिरहे फर्की आउलो दुखैले परदेशी भया।
उदास मनभरि प्यारी बसिरहे फर्की आउलो दुखैले परदेशी भया।
रात जान्छे रोएर मेरा साइले म बाडुली लाया।
रात जान्छे रोएर मेरा साइले म बाडुली लाया।
दिन बन बेताडुली प्यारा मेरा लाया गई अचेत फर्की आए।
हजुर हजुर, पक्का लगै धेक्या फर्की आइ परदेशी माया बहुत निको देउडा गीत तमले सुन्या मन पराया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब कुरडीकानीलाई तर बडा हल्ला उहाँ सँगै समय कम कम हुन्छ, बढी बढी श्रोता सँगीलाई समेट्ने हाम्रो प्रयास हुन्छ। कोही सँगै आइरहनु पुइ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो।
हजुर, को बोल्या, कै ठौरबठे?
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। कन्जाइ कोइ, कन्जाइ कोइ, को बोल्ला छौ ब?
ए, मै शिवनाथ 6 कानालीबाटै बोल्ला रे।
के हो ब तमरो नाउँ?
मेरो नाम जानकी चन्द।
जानकी चन्द धेक्या?
हजुर, हजुर।
तन ऐतर बोल्ल को हुन् ब?
ए, ल।
शिवजी हुन् कसो धेक्या?
हजुर, हजुर।
भणापैतर आज शिवजी पार्वती सँगै छ धेक्या?
हजुर, हजुर।
पक्का लगै। आज त व्रत बस्या होला अब धेक्या तसो भयाले?
व्रत छौँ भनौँ।
अब तनै शिवजीकी लेखा त होलो नाइ कि ब?
हजुर दादा।
पक्का लगै। अब तन शिवजीले तमरा मनका सोच्या जो गद्यान भन्ने हम आशा विश्वास दिलौनौ र अब शुभकामना दिया पुइ, हाँ।
ल दादा, दिनौ शुभकामना। अब मेलौली एफएम परिवारलाई शुभकामना छ, अनि यो महिला तीजमा बसेका सबै नारीहरूलाई पनि शुभकामना छ भन्न चाहन्छु दादा।
लौ पुइ, छुट्टिनौ पुइ, हाँ।
ल पुइ, नमस्कार दादा।
लौ पुइ, नमस्कार। यी बेला जानकीजी आइरथ्या, कुरडीकानी जोड्यो, देउडा गीत आज नाइ सुणाउन र धेक्या हमसँग, क्याकि तीजको शुभकामना आदान प्रदान गद्या भन्ने छ धेक्या आजका कार्यक्रममा रे। आजि कोही सँगै आइरहन पुइ, मुइ उनलाई फटाफट स्वागत गद्दौ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार भन्ना थ्यो, उन्जा छुट्टिग्या धेक्या, उन फोन काटिग्यो। तम आज लगै प्रयास गर्या 9868795255 का बाटा होइबर आस्या भन्नौ रे। यै बेला कोही सँगै छन् पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
हजुर।
कहाँबठे को बोल्ला छौ ब?
भागेश्वरबाटै कल्पना जोरा बोल्ला दाइ।
भागेश्वरबठे के भण्या ब?
कल्पना जोरा।
कल्पना जोरा धेक्या?
हजुर दाइ।
निका छौ कल्पनाजी?
हजुर, निकै छु, तम छौ निका?
हम लगै निकै छौँ, तमरो माया छ, ममता छ रे, क्यारन छौ कामकाज?
पढाइ हो दाइ।
आज तीज कसो बनाया अब तैतिर?
एकदम निकै बनायो दाइ, तमले कसो बनायो अब?
अब हमले ल ठिकठाकै बनायो, जाइबर हेद्द्या काम भ्यो, कुनातिर वल्ला पल्ला चालतिर नच्या काम मात्रै भयो धेक्या।
हजुर, हजुर दाइ।
हमरो त तसोइ भयो पुरा। अब शुभकामना दिया पुइ हाँ तीजको सबै सबैलाई।
ल पुइ दाइ। तीजको शुभकामना छ दाइ, तमलाई पुइ, नरेश दाइलाई पनि धेरै धेरै शुभकामना छ। रेडियो मेलौलीलाई धेरै धेरै शुभकामना भनिबर छुट्टिनु दाइ, नमस्कार।
लौ पुइ नमस्कार। आइरथ्या कल्पनाजी, कुरडीकानी जोड्यो, देउडा गीत सुणाइबर उन लगै गया। आजि कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
हजुर, म खोडुवाबठे बोल्लार्यौ दादा, लक्ष्मी भट्ट लिलु।
कठै कठ, लक्ष्मी भट्ट लिलु धेक्या?
हजुर, पक्का लै।
निका छौ ब लिलुजी?
दादा, निका त निकै छ रे, यहाँ उना उना चिफल्ला चिफल्ला घाइते होबर पुग्या भन्ने हो।
कठै कठ धेक्या, जे होस् आज बहुत रमाइलो भयो धेक्या।
हजुर, आज फोन लागि भौती खुसी छु भन्नु पऱ्यो।
तीजको रमाइलो कसो भयो बा आज?
भौती, खुट्टामा ठेलो त उसैलाई परिरहेछ रे, मेलौलीसम्म पुग्दाले पडिगयो भन्नु पऱ्यो।
भणापै त रात त मेलौली आया हो धेक्या?
नाइ, भन्नाले यो फोन गर्दा गर्दा भयो।
कठै कठ, फोनका माध्यमबठे मेलौली पुग्या धेक्या?
हजुर, हजुर, पक्का लै।
पक्का लगै भण्ण पुइ रे अब तीजको शुभकामना दिनु पड्यो, आज शुभकामना दिया पुइ।
पल्ली त हजुर दादालाई भौती भौत शुभकामना भन्न क्या, पुतला खण्ड बस्या मित्र मलाई भौती भौत शुभकामना भन्नौ। दादा लक्ष्मण बिष्ट सदाबहाललाई शुभकामना दिनौ रे। आज त भाउजू कबर हाटबटी माइत पुर्याइराख त कबर गाएर आज त व्रत बस्दैन भन्न उनकाले मेरा इजा बहिनी सबैलाई शुभकामना दिनौ। मिस कल गद्दारन साथी धन धामीलाई भौती भौत शुभकामना भन्नौ। प्यारी दिदी सम्झनालाई शुभकामना दिनौ। ए पाला माइत नआया मेरा दिदी राजुलाई भौती भौत शुभकामना दिनौ। ए पाला चाहिँ बनाया दिदी अर्का साल सँगै बनाउला भन्नौ। रे सबै नारी दिदीहरूलाई, दिदी बहिनीहरूलाई सबैलाई शुभकामना दिनौ। म छुट्टी जानौ, नमस्कार।
लौ पु नमस्कार, लक्ष्मी भट्ट लिलुजी आइरैथ्या, शुभकामना दिइबर गया, बहुत बहुत धन्यवाद छ। तमलगै आशा है इसरी आज बढी है बढी श्रोता संगीलाई समेट्या प्रयास छ। देउडा गीत अब आज केन गद्दा पुइ दीपकजी, भोल गरला भण्णर्यान धेक्या पल्ला खण्डबठे। लौ ठिकै छ पुइ, आज कुरडीकानी जोड्डाउँ, तीजको शुभकामना आदान प्रदान गद्दाउँ कि सरे भन्ने धेक्या हमरो लगै मान्यता भयो। आजि आइर्यान पुइ कोइ संगी। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे? एकैबर धेक्या नान झल्को झल्को दिबर गया संगी हुन्, तर अब झल्को झल्को दिबर त कहाँइ हुन्छ, निकै कुरडीकानी जोड्याल ठिक नै होलो कि बा? ठिकै होलो भनेर धेक्या सबैजना। आज आइरहन पुइ कोइ संगी, मुइ उनलाई स्वागत गरिहाल्लौ पुइ। हाँ, नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
हजुर।
को बोल्ला छौ ब?
म पार्वती टुकुरिया बोल्लार्यो दाइ, नानीगाडाबठे।
कठै कठ, पार्वती टुकुरिया धेक्या।
हजुर दाइ, 112 फिट फोन लाइबर धो धो अहिले लागिरह्यो क्या।
कठै कठ, पार्वतीजी, शिवजी निका छन् ब?
निकाइ छन्, कहाँ गइरहेथ्यो र हराइरहन् भने खोज्जार्यौँ अहिले।
अब और कहाँ गया हुना, पुरै कैलाशतिर त हुन्ना ब?
कैलाशतिर त हुन्ना धेक्या, उहाँलाई ठहर्नु भयो भने।
पक्का लगै। अब धेक्या आ त सब्बै व्रत बस्या झिक, पार्वती त साँच्ची बस्या होला धेक्या।
साँच्ची बस्या हुँदे, अहिले त खाना खाइहालेँ मुइले त।
द कठै कठ भण्या पैतर अब शिवजीले खा पुइ खनाइ भन्या अर्डर गर्या होलो धेक्या, तै हिसाबले खाना खाया पुइ हो ब।
हजुर दाइ, कसो भयो क्या, बिन चेलीबेटी यिनले 3 दिनसम्म बसिबरलाई पाउनु पऱ्यो धेक्या शिवजी जसो वर। मुइले पाहाले ठिकै छ, खाइदिनौ भने भोकलाई लाग्यो, दिनभर नाच्दा नाच्दा त हामी नि खाइहाले दाइ।
पक्का लगै। अब इसो हो कि समग्रमा धेक्या झिक्कै भोको रहिबर आफ्ना स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने हिसाबले व्रत बस्सु उपयुक्त नाइ हो धेक्या।
हजुर।
पक्का लगै पार्वतीजी, बहुत बहुत धन्यवाद छ। अब शुभकामना दिए पुइ।
ल दाइ, शुभकामना म सबैलाई, नारी दिदीबहिनीहरूलाई लै, पुरुष दाजुभाइहरूलाई सबैलाई कोरियाभरिको शुभकामना दिइबर छुट्टिनौ दाइ, नमस्कार।
लौ पु नमस्कार, पार्वती टुकुरियाजी आइरैथ्या भागेश्वर नानीगाडबठे, कुरडीकानी जोड्यो रे उनलाई शुभकामना दिइबर निग्या। आजि कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
हजुर, म चन्द्र आँसु बोल्लार्यो पन्चेश्वरबठे।
कठै कठ, निका छौ चन्द्रजी?
हजुर हजुर, निकाइ छु, तम छौ सुकेरा?
हम लगै ठिकठाकै छौँ। आज मेरी लेखा कोइलै व्रत नाइ बस्या भणिबर छकलाइ मिन्जा रिसाइरैथ्या भणर अहिले भुलिना अब।
हजुर हजुर, म नाइ भुलि, म नाइ हो रिसानो, तम हो र त्यहाँ भुण्यो ढुन्ढुना होइबरे त उनबाट लागिरहेथ्या भुण्यो त कहिले फर्काएछौ तम?
कठै कठ, अब ठिक्क के भन्नान धेक्या, मुयैलाई मुयैलाई भन्नान उसी ढप गरिया धेक्या।
हजुर हजुर, अब तम उन त धेक्या त कोही व्रत नाइ बस्यो भणी त तिन उनबाट लागिरहेथ्या भुण्यो, कहिले फर्काएछ बुढा आमाले भन्ना थ्या रे, खाँज्यो झुटी।
कठै कठ, अब तमले कस्या सुण्या, काँबठे सुण्या भन्ने कुरा लै हुन्छ धेक्या तैमा।
हजुर हजुर, मुलाई बताउने भौती धेक्या, तमरी कुरडी मु सब जान्नु छु धेक्या।
अब मेरी कुरडी जसा तसी यिनले भनिदियो रे, मुइले बदलो फर्काउन भणिबर बदलो फर्काया रे, ठिकै छ धेक्या।
हजुर हजुर, तसो त केही नहो रे।
पक्का लगै। अब यही पालि धेक्या व्रत नबस्याल अर्का पालि व्रत बस्ना बुटी व्रतै बसिबर मिल्ल्या भन्ने नाइ हो रे, आफूले खोज्या लगै मिल्ल्या हो धेक्या।
हजुर हजुर, जाइँ मिल्यो सुइकाइबर ल्याउनु रे, कहाँ व्रत बस्या धन्न को कहाँ लाग्दैन धेक्या त नि बाबाले।
पक्का लगै। अब व्रत त धेक्या बस्जान्ना, नबस्या लगै अब के भन्नान मनबठे मनलाई मिलायो भने होइजान्छ सबै कुराकानी धेक्या।
हजुर हजुर।
अब शुभकामना दिए पुइ, आज गीत धेक्या हामीले नसुणुन्या भन्यो।
हजुर हजुर।
शुभकामना दिए पुइ।
ल सबैपहिली तमलाई शुभकामना भौती भौती कोथला भतेलान कौणान भरि शुभकामना दिन चाहनु धेक्या तमलाई। और प्राविधिकमा बस्या दाइलाई लै भौती भौती तिजको शुभकामना भन्न चाहनु। और आज व्रत बस्या साथीलाई शुभकामना भौती भौती, नबस्या साथीलाई भौती भौती शुभकामना, नाच्या साथीलाई भौती भौती शुभकामना, ननाच्या साथीलाई शुभकामना, सबै साथीलाई तिजको शुभकामना भन्नु छुट्टिन। नमस्कार।
लौ पुइ नमस्कार, तमलाई लै शुभकामना भण्णा हम लै याँबठे। आइरैथ्या चन्द्रजी, कुरडीकानी जोड्यो, देउडा गीत हमले आज सुणुन्या नाइ गरी राख्यो, भोलबठे सुणाला रे शुभकामना दिया भणो, उनले शुभकामना दिबर निग्या। आज कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
हेलो, नमस्ते।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
मै बैतडी शिवनाथ 4 सोलपलाबठे धनबहादुर महता हिमाल बोल्लार्यो।
धनबहादुर महता हिमाल धेक्या?
हजुर दाइ।
हम त हिमालै भणिबर बोल्लौ पुइ हो ब।
जे भण्यालै हुने हो दाइ।
पक्का लगै। क्याद्दा छौ ब हिमालजी यै बेला?
केही नाइ दाइ, खाना खाइबर बसिरौ भन्यो।
खानासाना खाइबर बसिरैछौ धेक्या?
हजुर।
आज तीज कसो भयो तमरा गाउँघरतिर?
ठिकै भयो दाइ, स्कुलमा नच्च थिए दिदीबहिनी, महिला दिदीबहिनीहरू सब नच्च थिए भनौँ।
तम नाच्या बनाइ?
मैले जाइरहेको थिएन दादा, घरलाई हेरिरहेको थिएँ।
जे होस्, घरैलाई हेर्या पो न कन्जा कन्जा घरैलाई नाच उठ्ग्या धेक्या?
टाइम नाइ लाग्यो। घरैलाई नाच्छु मैले, साउन्डमा लागेको थिएँ, ठुलो साउन्डमा।
पक्का लगै खुसी लाग्यो र अब आज हमले धेक्या शुभकामना आदान प्रदान गद्या भन्ला छ र शुभकामना दिया पुइ, हाँ।
शुभकामना पल्ली, सबै पल्ली तमलाई प्राविधिक दादा अनि मेलौली परिवारका सबै स्टाफहरूलाई। तैपछा जो जो दिदीबहिनीहरू आज तिजका व्रत बस्यान नबस्यानलाई लै, बस्यावालानलाई निको वर मिल्जाऊ, नबस्यावालानलाई लै निकै मिल्जाऊ। तसै गरिबरी सबै जतिलै आइल मेलौली एफएम सुनबरी बसियन सबै दिदीबहिनीहरूलाई तिजको शुभकामना र गौराको शुभकामना भन्नबरी छुट्टी जानु। नमस्कार।
लौ पु नमस्कार। यै बेला आइरैथ्या हिमालजी, कुरडीकानी जोड्यो धेक्या, शुभकामना दिइबर उन लगै गया संग्यौ, तम लगै आशा शुभकामना आदान प्रदान गद्दाउँ आजका कार्यक्रममा। आज कोइ आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
मै शिवनाथ 2 पोखराबठे कमल नेपाली बोल्लार्यो।
निका छौ कमलजी?
हजुर, हजुर लगायत मेलौली एफएम सबै निका।
हम लगै ठिकठाकै छौँ। क्यारन्छौ तम कामकाज?
पढाइ हो दादा।
पढाइ हो धेक्या?
हजुर।
कतिमा पढन्छौ अब?
11 मा दादा।
11 मा पुग्या हो धेक्या?
हजुर दादा।
पक्का लगै, लौ शुभकामना दिया पुइ, हाँ।
फर्स्ट त हजुर दादालाई अनि प्राविधिकमा बस्नुभएको दाइलाई लाखौँ।
आइरैथ्या, कुरडीकानी जोड्यो, शुभकामना दियो उनले, उनलै छुट्टीबर गया। छाड्डी छाड्डी बार छौँ धेक्या, दुई एक दुई जनासित कुरडीकानी जोड्या भन्ने हो रे कति सम्भव हुन्छ। आइरहन पुइ कोइ संगी। नमस्कार हजुर।
दाजु नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
बैतडी सिगासबठे म धना धामी बोल्ला छु दाइ।
कठै कठ, बैतडीका सिगासबठे धना धामी धेक्या?
हजुर।
सिगास कै ठौरबठे बोल्ला छौ धनाजी?
सिगास वडा नम्बर 2 बठे म बोल्ला छु दाइ।
तमरा गाउँको नाउँ के हो ब?
हाम्रो गाउँको नाउँ गाजरी भन्नान धेक्या।
कठै कठ, गाजरीका संगी बोल्या धेक्या?
हजुर।
तैतिर रेडियो मेलौली कसो सुनिन्छ ब?
रेडियो मेलौली त निकै सुनिन्छ रे दाइ, फोन लाउने प्रयास त गर्दा रे, फोन नाइ लाग्दो, दिना सुन्दा धेक्या, गौडी भेट कार्यक्रम त।
कठै कठ, प्रयास गद्दु पड्डे हुन्छ, प्रयास गर्याले फोन लागन्छ, जस्या तमरो आज लाग्यो धेक्या।
आज लाग्यो दाइ, एक दिन लै प्रयास त म गरिरहन्थेँ रे, लाग्दै नाइ थियो रे, आज त लाग्यो कस्या अब।
कठै कठ, खुसी लाग्यो रे। उसेरी क्यारन्छौ ब कामकाज?
म कामकाज त केही नाइ गद्दो दाइ, घरैमुण काम गद्दो धेक्या।
पक्का लगै, अब आज तिजका व्रत बस्या होला धेक्या तमलै?
म बस्या नाइ छु दाइ।
द क्याकी लेखा नाइ बस्या पुइ?
अब म इन्डियाभर लै बस्या नाइ थिएँ, आल्लै नाइ बसे, अब अर्को सालबठे बस्ला धेक्या।
अब शिवजीलाई पल्ली खोजबर ठिक्क बनाइरहेछ आएको रे, अब के गरौँ बबाल भन्ने हिसाबले धेक्या नाइ बस्याको छौ हो ब?
तसो नाइ रे दाइ, म बस्या नाइ छु कबै धेक्या।
पक्का लगै, अब अर्का वर्षबठे बस्या विचारमा छौ धेक्या?
हजुर, हजुर।
पक्का लगै, आज कार्यक्रम भयो त्यो गाउँतिर?
हजुर, कार्यक्रम भयो थियो कि दाइ, आज भइहाल्यो त रे धेक्या, अरू त नाच्नु गएको थियो रे, म त नाच्नु लै नाइ गई, नाच्नु लै नाइ आउनु रे दाइ।
कठै कठ, नाचु लै नआउन्या, नै नाच्या भण्या, नै व्रत बस्या भन्ने मिन्जा कसो हो यो?
तसै छ दाइ।
पक्का लगै, लौ पुइ अब आज देउडा गीत सुणाउने हामीले नाइ गरिराख्यो, खालि शुभकामना मात्र आदान प्रदान गर्दै गर्यो धेक्या।
हजुर, हजुर।
लौ शुभकामना दिया पुइ तम आफ्ना आफन्त सबैलाई।
सबै पल्ली तमलाई शुभकामना, भौती भौत शुभकामना दिनौ दाइ। तैपाछा पल्लो खण्डैना बस्या दाइकीलाई लै भौती भौत शुभकामना। रेडियो मेलौली एफएम पुरी मौजालाई लै भौती भौत शुभकामना। रेडियो सुनिबसेका सबै सबैलाई शुभकामना दिनौ। दाइ लक्ष्मण बिष्ट सदाबारलाई लै भौती भौत सम्झिरहेछु, धेरै धेरै शुभकामना दिन चाहनौ। साथी लक्ष्मी भट्ट लिलोलाई भौती शुभकामना दिनौ। तैपाछा नेपाली आमा बुवा दिदी बहिनी सबैलाई आज तिजको भौती भौत शुभकामना दिनौ रे म छुटिनौ दाइ, नमस्ते।
लौ पु नमस्कार, माया जन मार्या बाटो जन भुल्या पुइ भन्नौ रे बेला सिगासका गाजरी बठे आइरैथ्या, कुरडीकानी जोड्यो धेक्या, तसै उनले शुभकामना आदान प्रदान गर्यो। समय सकिग्यो धेक्या, पार्वती बिष्टलाई यी भन्छ दिल्लीलाई पुगेसँगै पुगे पुगे धेक्या, अब छुट्टीबाट जानौ मुइ। अब मेलौली सुनचाँदी गहना पसललाई धन्यवाद छ, मिनु सपिङ सेन्टरलाई धन्यवाद छ, फोन गर्दा सबैलाई धन्यवाद छ। आज तिजका व्रत बस्यालाई धेक्या निको वर मिल्जाउ, नबस्यालाई झिक निको वर मिल्जाउ भन्नु यहाँबठे धेक्या मुइ। तसै अब सबै सबैलाई एकमुष्ट धन्यवाद दिनु, समय कम छ धेक्या।
अब झिक्कै यो फुर्ती आन्नु नाइ सकिनार्योलाई। तै हिसाबले पल्ला खण्ड साथ सहयोग गर्यो नरेशजीलाई बहुत बहुत धन्यवाद दिबर तीज पर्वको महत्व, तीज पर्वको अर्थ खासमा के हो यो कुरा बुझबर तीज पर्व मनाया सम्पन्न गर्या सबै सबैलाई शुभकामना छ। निको देउडा गीत छाडबर मुइले छुट्टिनौ। नमस्कार।
You are listening Radio Melauli 101.2 megahertz.